नमस्कार सेवाहरू, तपाईँको नाम भनिदिनुहोस् न।
सेवारो हस्तबहादुर चेम्जोङ,
ए, तपाईँ कहाँ तपाईँको पुर्ख्यौली थाक्थलो
पुर्खौली पाँच फाक्दे नाकिमा
फाक्तेप हुनुहुन्छ है?
फाक्दे।
यो यहाँ यो माङहिममा कहिले आइपुग्नुभयो तपाईँ?
यो मङ्गिनमा आउनुको लागि त 52 सालमै आएको हुँ।
हजुर हजुर
यो ठाउँमा बस्दै जाँदाखेरि यो मन्दिर चाहिँ पहिले यो भुटानिस क्याम्पको मान्छेहरूले बनाएको हो।
हजुर
तर उनीहरूले के भनेर बनायो भने पहिले उहाँले हामीसँग एउटा परामर्श लिएर हामी बनाउँछौँ,
हजुर हजुर
हाम्रो चाहिँ बस्नेको टुङ्गो छैन, हामी भोलि यहाँ छोडेर जानु पनि पर्ने हुन्छ, त्यतिखेर तपाईँहरूले यो माङहिम हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर सोधेर बनायो।
हजुर
हेर्नुहुन्छ भने हामी राम्रो ठुलो बनाउँछौँ, होइन भने हामी बनाउँदैनौँ भनेर हामीले सोधेर उहाँले बनायो।
बनाउँछौँ।
अनि पछिबाट साँच्चै नै उनीहरू यहाँबाट चाहिँ उठेर जानुपर्ने भयो। उठेर जानुपर्ने हुँदाखेरि चाहिँ हामीलाई लो तपाईँहरूले जिम्मा लिनु पर्यो भनेर भन्दाखेरि हामीले सहजले लिनुपर्ने पहिले नै वचन गएको थियो होइन।
त्यो जिम्मा दिएर गयो है तपाईँहरूलाई?
त्यसले गर्दाखेरि सहजै हामीले जिम्मा लियौँ र अहिले हामी सहजै सेवा।
जिम्मा लिनु। यो माङहिमको नाम चाहिँ के छ तपाईँले एकपल्ट भन्नु?
किराँत हाङसम थेवा माङहिम, किराँत हाङसम थेवा माङहिम टिमाई भनेर
किराँत हाङसम टिमा। यो चाहिँ जस बुद्ध शान्ति गाउँपालिका अन्तर्गत पर्यो, यो झापै पर्यो नि त।
झापा एकदम बुद्ध शान्ति गाउँपालिका अन्तर्गत भन्दा पनि बुद्ध शान्ति गाउँपालिका 4 टिमाई भन्छ यसलाई चाहिँ।
ए, टिमाईको दोभान भन्ने भयो नि त। यो शिविर छेउ पहिला शिविर थियो, शिविरै भन्छ नि अहिले।
हजुर हजुर
अनि यो माङहिम चाहिँ अहिले कसरी यो सञ्चालन भइरहेको छ? तपाईँ चाहिँ एउटा सेवा साम्बाको हैसियतले यो माङहिम चलाउनलाई त अलिकति आर्थिक रूपमा पनि चाहिन्छ। यहाँ अब तपाईँ बस्नुहुन्छ, अब खानपानको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। यो चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ यसलाई यो माङहिम चाहिँ सञ्चालन भइरहेको छ? दात्री निकायबाट केही तपाईँहरूलाई सहयोग छ कि के छ? कि यहाँको स्थानीयबाट अथवा यहाँको चाहिँ स्थानीय सरकारबाट भनौँ, अब गाउँपालिका वडापालिकाबाट पनि सरसहयोग छ कि, त्यो पनि थोरै बताइदिनुहुन्छ कि?
हवस्। यस बारेमा चाहिँ मैले के भन्नु चाहन्छु भने भक्तजनहरूबाट चामल सामल यसो चरुभेटीको रूपमा आउने चामलले लगभग पुगिरहेको छ।
हजुर
तेलको लागि चाहिँ समितिहरूबाट महाबती छ, महाबती समितिहरूले बाल्नुहुन्छ।
हजुर।
बाँकी आधी तेल चाहिँ
उब्रेको तेल चाहिँ
होइन, आधी बाँकी नपुगेको चाहिँ आधी चाहिँ मैले आफ्नै स्रोतबाट, व्यक्तिगत स्रोतबाट म आधी तेल बाल्दैछु, आधी तेल समितिहरूले बाल्दैछ र बाँकी यहाँ आउने जानेहरूले यसो फुलभेटी चढाएकोहरूदेखि लिएर
भेटी चढाएको के तपाईँहरूले यसो सरसहयोगको यसो खाता पनि राख्नु भएको छ?
छ। सामान्य खाता राखेको छु त्यहाँ आउने।
ए, यसो कसै आउने चाहिँ यसो यहाँ हिँड्ने कोही आउने यसो उहाँहरूले चाहिँ यसो अलिअलि सहयोग गरेको छ त्यसो भने।
हजुर हजुर, यसो अलिअलि कम सरसहयोग गरिराखेको छ उहाँहरूले दिएकोहरू खाताहरू सबै खाता बकाइदा राखेको छु। त्यसैले नै अहिले सामान्य यहाँ बिहान बेलुका सेवा चाहिँ चल्दैछ र बाँकी कुनै मर्मत गर्नुपर्ने, निर्माण गर्नुपर्ने कुरामा चाहिँ गाउँपालिकाले अलिअलि दिन्छ, वार्डपालिकाले अलिअलि दिन्छ।
हजुर। जस स्थानीय सरकारले पनि तपाईँहरूलाई सहयोग गरिरहेको छ यो।
त्यसैमा हामीले सहयोग गरिरहेको छ। अब स्थानीय सरकारले सहयोग गरेकोमा यो सेवा सभा भवन भनेर बनिएको छ होइन।
हजुर हजुर।
अनि यो महागुरुको शालिग चाहिँ पहिले बरन्डा थिएन, यो बरन्डा चाहिँ अहिले भर्खरै लगाएको, यो ग्रिलहरू भर्खर लगाएको। त्यसमा चाहिँ पहिले यहाँ जुन यो मन्दिर निर्माण गर्ने क्याम्पको मान्छेहरूले अमेरिका,
त्यही त, विदेशबाट पनि केही सहयोग छ तपाईँलाई आउँछ?
यो अस्ट्रेलिया, केहीबाट उताबाट पनि केही सहयोग छ, केही सहयोग आउँछ।
ए, केही सहयोग आउँछ उसो भने।
अनि उहाँ
तपाईँलाई यसरी रोकेँ मैले, तपाईँलाई यहाँ मैले सोध्न खोजेको कुरा चाहिँ यो माङहिम थेवा किराँत थेवा हाङसाम मन्दिर।
हाङसाम थेवा
यो चाहिँ यो मन्दिरमा चाहिँ कहिले कहिले यसको आराधना अथवा पूजा हुन्छ त? थेवाको चाहिँ कहिले वर्षमा एकचोटि हुने हो कि दिनका दिन पूजा हुने हो कि एउटा हुन्छ नि त मन्दिरभित्रमै एउटा ठुलो अनुष्ठान लाउनलाई चाहिँ केही एउटा त्यस्तो केही छ? थेवा हाङसाम थेवालाई चाहिँ मान्नको निम्ति एउटा ठुलो केही अनुष्ठान वर्षभरि गर्नुपर्छ कि दिनका दिन गर्ने हो यो
होइन, यो चाहिँ यसरी गर्दैछौँ हामीले। यो सिस्टमले हामी मासिक सेवा अनिवार्य हुन्छ। अनि वार्षिक थेवाको युमाको जस्तै किराँत हाङसाम थेवा माङहिममा महिनामा एकपटक अनिवार्य सेवा हुन्छ।
थेवाको? माङहिम त्यही त अनिवार्य हुन्छ, सेवा हुन्छ।
त्यतिखेर भक्तजनहरू सबै आउँछ र सबै सेवा गर्छ। अनि वार्षिक सेवा चाहिँ यसरी हुन्छ। वार्षिक सेवा चाहिँ यो माङहिमको उत्सव कार्यक्रम पनि त्यही हो, महागुरु फाल्गुन्दको जन्म जयन्ती पनि त्यही हो। त्यो महागुरु फाल्गुन्द जन्म जयन्ती नै यो माङहिमको उत्सव बनाएर हामी मान्छौँ।
ए होइन कि तपाईँहरूले व्याख्या गर्नु खोजेको थेवा चाहिँ फाल्गुनन्द हो होइन?
होइन होइन होइन, हाङसाम थेवा हाङसाम युमा भनेको चाहिँ जस्तै
त्यसो भए तपाईँलाई मैले सोधेँ थेवा भनेको चाहिँ के हो त? लु हाङसाम थेवा भनेको चाहिँ के हो तपाईँले?
थेवा भनेको बाजे बाजे
बाजे होइन। हाम्रो चाहिँ मुन्दुमले चाहिँ के भन्छ भने युमा थेवा नै चाहिँ हो पहिला माथिको होइन, एउटा चाहिँ साम्बाङको रूपमा प्रस्तुत भए।
उही हो।
हाम्रो तागेरा निङ्वाफू माङको चाहिँ एक रूप थेवा एक रूप युमा भन्छन् होइन। तर केही साथीहरू चाहिँ युमा नै सर्वस्व, युमा चाहिँ तागेरा निङ्वाफू माङ नै युमा हो भन्छन् नि त।
होइन होइन होइन, मेरो व्याख्यामा चाहिँ के भन्छु भने तागेरा निङ्वाफू माङ भनेको चाहिँ ऊभन्दा ठुलो सर्वस्व अरू कोही हुँदैन।
तपाईँको तर्क के हो त भन्नु त? कोही छैन।
त्यो चाहिँ त्यो पनि यहाँ राखेको छौँ। त्यो
तर उसकै एउटा रूप चाहिँ थेवा हुन सक्छ, एउटा रूप चाहिँ युमा हुन सक्छ भन्ने कुरा हो तपाईँको?
उहाँको चाहिँ धेरैवटा रूप हुन्छ। अहिले पुङसाम पनि जस्तै काइलुङ निलोकसङमाङ भनेर भनेको त्यो पनि हाङसाम थेवा नै हो। अनि यहाँ राखेको हाङसाम थेवा पनि थेवा नै हो।
थेवा नै हो।
अनि
यस रूप अनेक तागेरा निङ्वाफू माङले अनेकै रूप धारण गर्यो।
अनेकौँ
एउटा चाहिँ पुरुष क्यारेक्टर अथवा छोरा मान्छे क्यारेक्टरमा जुनै रूप आए पनि त्यो चाहिँ थेवा जस्तै एउटा रूपमा आयो भन्ने कुरा तपाईँको तर्क।
हजुर हजुर
ल चाहिँ युमाको रूपमा आयो
छोरी मान्छे को रूपमा आयो युमा भयो, थेवाको रूपमा आयो थेवा हाङसाम भयो, थेवा भयो।
छोरा मान्छे
यो चाहिँ यसरी नै हेर्नु सहज हुन्छ, सजिलो हुन्छ हामीले। र यहाँनिर तागेरा निङ्वाफू माङ भनेर पनि राखेको छौँ मन्दिरमा। त्यो चाहिँ कसो हुन्छ भने हाम्रो स्टेप स्टेप भएर चाहिँ 7 तला 8 तला 9 तला गरेर माथि
सृष्टिको स्वरूपको रूपमा राख्नुभयो।
त्यसै त्यसको टपमा राखेकोलाई चाहिँ तागेरा निङ्वाफू माङ भन्छु। त्यहाँभन्दा उँभो अरू केही हुँदैन भन्छु त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामीले मन्दिरहरू यस्तो बनाउँछौँ नि, त्यो 3टा दिउप्लासभन्दा माथि यस्तो ताला हुँदैन।
8 तला।
त्यसैले
त्यो चाहिँ एउटा के तपाईँले एउटा युमा, एउटा थेवा अनि एउटा चाहिँ के भन्नुहुन्छ, हिमसामाङ कि के भन्छ?
बिचको चाहिँ हिमसामाङ हुन्छ।
ए बिचको हिमसामाङ, एउटा थेवा अथवा युमा अनि हिमसामाङ अनि युमा अथवा थेवा होइन त, यसरी छुट्याएर
थेवा त्यसरी राखेको छौँ मन्दिरमा होइन।
होइन देखेँ। अब त्यसरी त छुट्याउनु आएर छ। ल अन्तिममा तपाईँले आफ्नो हाम्रो एउटा चाहिँ प्रोग्राम छ, एउटा हाम्रो एउटा युट्युब च्यानल छ, त्यो च्यानलमा हेरिरहने तमाम हाम्रा दर्शकहरूलाई यो चाहिँ तपाईँको यो के अरे माङहिमको लागि केही छ भने उहाँहरूलाई होइन तपाईँले सहयोगको अपेक्षा गर्नुहुन्छ भने तपाईँहरूलाई उहाँलाई हाम्रो दर्शकहरूलाई भनिदिन मैले आग्रह गरेँ तपाईँलाई।
हवस्, त्यसको लागि त हामी प्रशस्त आशावादी भएर बसेको छौँ। यो माङहिमलाई देख्ने र हेर्ने गर्ने देख्ने जति सबैले यो माङहिम हेर्नु आइदियोस् र हेरोस् र मनभित्रैबाट चाहिँ यहाँ त केही सहयोग गर्नुपर्छ हो, यहाँ त के हाम्रो नाम शिलामा लेख्नुपर्छ हो, यहाँ त केही न केही त गर्नुपर्छ हो भन्ने खालको चाहिँ उहाँहरूको हृदय मनबाट चाहिँ उत्पन्न होस् भनेर चाहिँ म एकदम यो माङहिमको चाहिँ र सेवा सभाको हैसियतले म चाहिँ यही भन्नु चाहन्छु सम्पूर्ण भक्तजनहरूमा मेरो भनाइ यही राख्दै मेरो सेवारो
सेवा।
सेवारो।